सुरक्षा संवेदनशीलताका कारण राष्ट्रपतिको नवदुर्गा दर्शन स्थगित। प्रधानमन्त्री कार्कीले विदेशस्थित नेपाली नियोग प्रमुखहरूलाई निर्देशन दिने। ओली र लेखक विरुद्ध जारी दर्ता गराउने र पक्राउ पुर्जी लिने कसरत। शीर्ष नेताहरूको बहिर्गमन अनिवार्य। एमाले, माओवादी र यससहित 28 युवाले उठाए आवाज। महेश बस्नेतको आक्रोश, गृह मन्त्रालय सुदन गुरुङको निजी कम्पनी जस्तो बन्यो। पालिका प्रमुखले कार्यवाहक वडा अध्यक्षलाई खुट्टामा मालिस गराए। काङ्ग्रेस विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्न चाहनेले असोज 24 गते भित्रै गर्नुहोस्, विश्व प्रकाश शर्मा। अब सबै सरकारी कारोबार नगद बिना यी कार्यालयमा हुँदैछ कडाई। फागुन 21 को चुनावमा भाग लिन तोकियो राजनैतिक दल दर्ता गर्ने मिति। दशैंपछिको पहिलो कारोबार 58.55 अङ्कले घट्यो नेप्से, 4.5 अर्बको सेयर खरिद बिक्री। घरै बसी बसी कमाउन सकिने नाममा ठगी, साइबर प्रहरीको चेतावनी। गण्डकीका मुख्यमन्त्री निवासमा आगजनी गरेको आरोपमा एक युवक पक्राउ। कप्तान इन्दु वर्मा बनिन् 1000 रन बनाउने पहिलो महिला खेलाडी। भारतीय पक्षले बाँध नखोल्दा गौर डुबानमा। गाजामा शान्ति योजना सम्बन्धी पहिलो दिनको वार्ता कस्तो रह्यो? र आजका लागि अन्तिम समाचार रहनेछ। प्रधानमन्त्रीको राजीनामाले फ्रान्समा राजनीतिक सङ्कट, राष्ट्रपति म्याक्रोनको बाटो कठिन। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ उपचार गरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलको भक्तपुर स्थित प्रसिद्ध नवदुर्गा मन्दिरको वार्षिक दर्शन कार्यक्रम अन्तिम समयमा आएर स्थगित भएको छ। प्रत्येक वर्ष कोजाग्रत पूर्णिमाको दिन राष्ट्र प्रमुखले गर्ने परम्परागत दर्शन यस वर्ष काठमाडौँमा जारी आन्दोलनका कारण उत्पन्न सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै स्थगित गरिएको हो। नवदुर्गा मन्दिर व्यवस्थापन समितिका अनुसार काठमाडौँमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न माग गर्दै जारी आन्दोलनका कारण सुरक्षा व्यवस्था मिलाउन कठिन हुने भन्दै राष्ट्रपतिको सवारी नहुने खबर प्राप्त भएको हो। राष्ट्रपतिको सट्टा राष्ट्रपति कार्यालयका सचिवले मन्दिरमा दर्शन गर्ने कार्यक्रम तय भएको समितिले जनाएको छ। राष्ट्रपतिको आगमनको सम्पूर्ण तयारी पूरा भइसकेको अवस्थामा यो निर्णय आएको हो। मंगलबार बिहानैदेखि मन्दिर परिसर र आसपासका क्षेत्रमा सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको थियो। सुरक्षाका लागि नेपाली सेनाको एक टुकडी गाडीसहित तैनात गरिएको थियो भने नेपाल प्रहरी र सशस्त्र प्रहरीको पनि बाक्लो उपस्थिति थियो। यसैगरी भक्तपुर नगरपालिकाले राष्ट्रपतिको सवारी हुने मार्गमा सरसफाईलाई तीव्रता दिएको थियो। नगरपालिकाको पानी ट्याङ्करले सडकमा पानी छर्केर धुलो नियन्त्रण गर्ने र सरसफाईको काम गरिरहेको थियो, तर अन्तिम समयमा कार्यक्रम स्थगित भएपछि सबै तयारीहरू रोकिएका छन्। भक्तपुर नगरपालिका वडा नम्बर 9 कमल विनायक नजिकै रहेको यस मन्दिरमा प्रत्येक वर्ष बडा दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमामा राष्ट्र प्रमुखले दर्शन गरी टीका प्रसाद ग्रहण गर्ने विशिष्ट परम्परा रहिआएको छ। प्रधानमन्त्री सुशीला कार्कीले बुधबार असोज 22 गते विदेश स्थित 44 नेपाली नियोग प्रमुख र त्यहाँ कार्यरत कूटनीतिक कर्मचारीलाई निर्देशन दिने भएकी छन्। परराष्ट्र मन्त्रालयका अनुसार बुधबार अपराह्न राखिएको भर्चुअल बैठकमा प्रधानमन्त्री कार्कीले देशको पछिल्लो राजनैतिक अवस्थाका विषयमा नियोग प्रमुखहरूलाई विभिन्न निर्देशन दिनेछिन्। बुधबार अपराह्न विदेश स्थित 44वटै नेपाली नियोगका प्रमुखलाई प्रधानमन्त्रीले भर्चुअल बैठक मार्फत परिवर्तित सम्बन्धमा निर्देशन दिनुहुनेछ परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले बताएका छन्। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेकी कार्कीले पहिलोपटक विदेशस्थित नेपाली नियोगका प्रमुखहरूसँग आफ्ना धारणा राख्न लागेकी हुन्। देशमा शान्ति स्थापना भएको सन्देश अन्तर्राष्ट्रिय समुदायमा पुर्याउन, फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक सहयोग जुटाउन र जेनजी प्रदर्शनका क्रममा ध्वस्त बनेका संरचनाको पुनर्निर्माणमा सहयोग खोज्न प्रधानमन्त्री कार्कीले नियोग प्रमुखहरूलाई विभिन्न निर्देशन दिने तयारी छ। अन्तरिम सरकारले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध जाहेरी लिएर पक्राउ पुर्जी लिने कसरत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार राति भएको छलफलमा कानूनसम्मत तरिकाले प्रहरीमा जाहेरी दिन लगाई पक्राउ पुर्जी जारी गर्ने कसरतमा लागेको हो। गृह मन्त्रालयले मुलुकी अपराध संहिता 2074 को दफा 26 मा टेकेर जाहेरी दिने र त्यही दफालाई आधार मानेर पक्राउ पुर्जी जारी गर्न लागेको प्रहरीमा दबाव बढिरहेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता गराउनका लागि विभिन्न समूहले दबाव दिइरहेका छन्। ओली र लेखकको नाममा पक्राउ पुर्जी जारी गराएर जेनजीका केही अगुवालाई शान्त पार्ने उपायका सरकार लागेको बुझिन्छ, एक प्रहरी अधिकारीले भने। तर नेपाल प्रहरीले न्यायिक छानबिन आयोग बनेका कारण अहिले नै उजुरी लिन हतार गर्न नहुने जनाएको छ। प्रहरीले प्रधानमन्त्री सुशीला कार्कीको लिखित आदेश आए मात्रै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी लिने जनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रहरीले अहिले जाहेरी लिँदा हतार हुने जनाएको छ। सोमबार रातिको बैठकमा प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव रामेश्वर डंगाल, प्रधान सेनापति अशोक राज सुखदेल, नेपाल प्रहरी प्रमुख चन्द्रकुमार खापुङ, सशस्त्र प्रहरी बल प्रमुख राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभाग प्रमुख टेकेन्द्र कार्की लगायत उपस्थित थिए। छलफलमा कानुनी बाटोबाटै ओली र लेखकलाई कसरी पक्राउ गर्न सकिन्छ उपायको खोजी गरेको भए पनि रातिको बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। सोमबार राति प्रहरी महानिरीक्षक खापुङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका विरुद्ध उजुरी आए लिने कि नलिने भनेर प्रश्न गर्दा बैठकमा सन्नाटा छाएको थियो। प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङले जेनजी आन्दोलनको घटनाबारे न्यायिक छानबिनका लागि बनाइएको जाँचबुझ आयोगले काम गरिरहेकाले प्रहरीले उजुरी लिनु भनेको मुठभेड निम्ताउनु भएको हुँदा त्यसको सबै जिम्मा लिने गरी प्रधानमन्त्रीबाट लिखित आदेश आए जाहेरी लिने बताएको बालुवाटार उच्च स्रोतले जनाएको छ। तर सरकारले प्रहरीको कुरालाई ध्यान दिएको घटनामा भएको मानवीय तथा भौतिक क्षतिको विवरण र कारबाहीको सिफारिसका लागि जाँचबुझ आयोगको गठन गरेको छ भने अर्कोतर्फ अहिले नै जाहेरी हालेर पक्राउ पुर्जी लिने तयारीमा रहेका छन्। उक्त घटनामा भएको मानवीय तथा भौतिक क्षतिको विवरण र कारबाहीको सिफारिसका लागि जाँचबुझ आयोगको गठन गरेको छ भने अर्कोतर्फ अहिले नै जाहेरी हालेर पक्राउ पुर्जी लिने तयारीमा रहेको छ। अहिलेको अवस्थामा जाँचबुझ आयोगले काम गरिरहेको छ। यता सरकारले पक्राउ पुर्जी जारी गर्ने हो भने आयोगको काम कारबाही समेत प्रभावित हुन सक्छ, सुरक्षा निकायका एक अधिकारीले भने। सोमबार रातिको बैठकमा प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, नेपाल प्रहरीका महानिरीक्षक खापुङ, प्रहरी अतिरिक्त महानिरीक्षक द्वय दानबहादुर कार्की र मनोज केसी सहितका उच्च अधिकारीहरूबीच कानुनी संरचना र त्यसले पार्ने प्रभावको बारेमा छलफल भएको थियो। तर प्रधानमन्त्री र गृहमन्त्री दुवैले ओली र लेखकको नाममा प्रहरीले जाहेरी लिनुपर्ने गरी दबाव सिर्जना गरिएको स्रोतको दावी छ। जेन्जीका नामबाट सुदन गुरुङको टोलीले प्रहरीलाई धम्क्याएपछि बालुवाटारमा प्रधानमन्त्री सहित सुरक्षा संयन्त्रको बैठक बसेको थियो। बैठक राति अबेरसम्म बसेको स्रोतको दावी छ। सोमबार रातिको बैठकपछि अहिले पनि सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा सुरक्षा अङ्गका प्रमुख सहितको बैठक बसिरहेको छ। नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीमा आबद्ध 28 जना युवा नेताहरूले जेन्जी आन्दोलनको भावनालाई आत्मसात गर्दै आफ्नो पार्टीका शीर्ष नेताहरूलाई नेतृत्वबाट बिदा लिन र पार्टी पुनर्गठनका लागि मार्ग प्रशस्त गर्न आह्वान गरेका छन्। उनीहरूले मंगलबार एक सामूहिक विज्ञप्ति जारी गर्दै लामो समयदेखि नेतृत्वमा बसेर राजनीतिलाई असफल बनाएका मुख्य पात्रहरूलाई बिदा नगरी दलहरूको पुनर्गठन असम्भव रहेको बताएका छन्। विज्ञप्ति जारी गर्नेमा नेकपा एमालेका केन्द्रीय सदस्यहरू आशिष घिमिरे र उषाकिरण तिमसिना समेत रहेका छन्। उनीहरूसँगै माओवादी केन्द्र र एकीकृत समाजवादीका युवा नेताहरूले पनि ऐक्यबद्धता जनाएका छन्। उनीहरूले भ्रष्टाचार मुक्त राजनीतिको मागसहित उठेको जेन्जीको शान्तिपूर्ण आन्दोलनमाथि सरकारले गरेको कायरतापूर्ण आक्रमण र नरसंहारको निन्दा गर्दै शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। पार्टी र राज्य कब्जामा लिएपछि जे गरे पनि हुन्छ भन्ने राजनीतिक सम्भ्रान्तहरूलाई यस आन्दोलनले घुँडा टेकाएको छ, विज्ञप्तिमा भनिएको छ। युवा नेताहरूले जेन्जी आन्दोलनको सन्देश स्पष्ट रहेको बताए। भ्रष्टाचार मुक्त, पारदर्शी र परिणाममुखी राजनीति साथै नेतृत्वमा सहज पुस्तान्तरण, तर मुख्य दलका नेताहरूले अझै पनि यो सन्देश नसुने झैं गरी विभिन्न बहानामा नेतृत्वमा रहिरहने छलछाम गरिरहेको उनीहरूको आरोप छ। आन्दोलनको सन्देशलाई नसुन्नु वा नबुझ्नु घातक हुनेछ। यस्तो बहानाबाजीले मुलुकलाई अझै ठूलो दुर्घटनातर्फ धकेल्नेछ, विज्ञप्तिमा चेतावनी दिएको छ। उनीहरूले आन्दोलनमा घुसपैठ गरी आगजनी र लुटपाट गर्नेहरूको निन्दा गर्दै निष्पक्ष छानबिनको मागलाई पूर्ण समर्थन जनाएका छन्। विज्ञप्तिमा भनिएको छ, राजनीतिलाई लोकतान्त्रिक प्रक्रियामा अगाडि बढाउन दलहरूको पुनर्गठन आजको मुख्य शर्त हो। उनीहरूले आआफ्ना दलका दोस्रो र तेस्रो तहका नेताहरू तथा सम्पूर्ण जिम्मेवार सदस्यहरूलाई पार्टी पुनर्गठनको अभियानमा ढिलाइ नगर्न समेत आह्वान गरेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले गृह मन्त्रालय सुदन गुरुङको निजी कम्पनी जस्तो बनेको बताएका छन्। गुरुङले सोसियल मिडियामा ट्रेन्ड चलाउने, मिडिया ट्रायल गर्ने अनि प्रहरी प्रशासनमा डेलिगेसन गएको नाटक गर्ने गरेको बस्नेतको आरोप छ। सुदन गुरुङ यसका मतियारहरू र यिनीहरूको निजी कम्पनी जस्तो बनेको गृह मन्त्रालयलाई प्रतिशोध साधेर अनावश्यक हरकत गर्यो भने ठूलो मूल्य चुकाउनु पर्नेछ। उनले भने, यो हेक्का राखेर कदम चाल्नुहुन सरकारलाई भन्न चाहन्छु। सप्तरीको अग्निसाइर कृष्णवरण गाउँपालिकाको अध्यक्ष दिननाथ चौधरीलाई वडा नम्बर 5 का कार्यवाहक वडा अध्यक्ष हरि खङ्गले मालिस गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। मालिस गर्ने घटना 5 असोजमा गाउँपालिकाको कार्यालयमा भएको थियो। अध्यक्ष चौधरी गाउँसभा नहुने अडानमा सोफामा पल्टिएका थिए। चौधरीमाथि तानाशाही र हुकुमी शासन चलाएको आरोप लागेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको विशेष महाधिवेशनमा गर्न हस्ताक्षर गर्न चाहनेहरूले असोज 24 गतेभित्रै हस्ताक्षर गर्न भनेका छन्। आफूले कसैलाई पनि फोन गरेर विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्न नभनेको, तर आफूलाई फोन गरेर सोध्नेहरूलाई भने हस्ताक्षर गर्न भनेको शर्माको भनाइ छ।
सहरी क्षेत्रमा अहिले सबै प्रकारका कार्यक्रमहरू नगद रहित बन्दै गएका छन्। व्यक्तिले पसलहरूमा 10 रुपियाँको सामान किनेदेखि सरकारले तिर्ने अरबौंको भुक्तानी समेत नगद रहित हुने गरेको छ। सरकारी खर्च आम्दानीको तथ्याङ्क राख्ने महालेखा नियन्त्रक कार्यालयका अनुसार सरकारले गर्ने भुक्तानीका क्षेत्रमा 99% कारोबार पानी, टेलिकम र बिजुलीको भुक्तानी बाहेक पहिले नै विद्युत कोष स्थानान्तरण EFT मार्फत हुने गरेको छ। तर सरकारलाई तिर्ने रकम शुल्क तथा राजस्वमा भने अहिले पनि धेरै रकम नगदमा हुने गरेको तथ्याङ्क छ। विशेष गरी सरकारी अस्पतालमा सेवा लिँदा, मालपोत कार्यालयमा शुल्क बुझाउँदा, यातायात कार्यालयहरूमा दस्तुर बुझाउँदा वा छोटी भन्सार कार्यालयहरूमा राजस्व बुझाउँदा नगदमा बढी हुने गरेको सरकारी अधिकारीहरू बताउँछन्। सरकारले गर्ने सबै प्रकारको आम्दानीमा नगद रहित अर्थात् डिजिटल गराउने गरी अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकले संयुक्त पहल सुरु गरेका छन्। नगदमा कारोबार गर्न रुचाउने सरकारी कार्यालयहरूमा बाध्यकारी रूपमा डिजिटल बनाउनेदेखि अन्य कार्यालयहरूमा थप सहजीकरण गर्ने गरी अर्थ मन्त्रालय र राष्ट्र बैंकले तयारी गरेका छन्। यस सन्दर्भमा अर्थमन्त्री रामेश्वर खनालले चासो राखेपछि सोमबार मात्रै अर्थ मन्त्रालयको तर्फबाट अर्थ सचिव घनश्याम उपाध्याय, अर्थ मन्त्रालय राजस्व महाशाखा प्रमुख उत्तम कुमार खत्री सहितको टिम र नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्र सहितको टिम छलफलमा बसेको थियो। छलफलपछि विद्युतीय भुक्तानी गर्न सकिने अवस्थामा पनि करदातालाई जानकारी नभएका कारण नगद भुक्तानी गर्ने गरेकाले सचेतना फैलाउन र विद्युतीय भुक्तानी गर्न असहज भएका कार्यालयहरूमा भुक्तानी गर्न सकिने गरी प्रणाली व्यवस्थापन गर्ने निर्णय गरिएको छ। नेपाल राष्ट्र बैंकले मंगलबार नै सरकारी राजस्व तथा शुल्क बुझाउँदा विद्युतीय भुक्तानी गर्न सकिने व्यवस्थाको विषयमा जानकारी सहितको सूचना निकाल्ने तयारी गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गर्ने मिति तोकिएको छ। निर्वाचन आयोगले कार्यतालिका स्वीकृत गर्दै उक्त मिति तोकेको हो। कार्यतालिका अनुसार मंसिर 1 देखि 10 गतेसम्म राजनीतिक दल दर्ता हुनेछ। जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री नियुक्त भएकी सुशीला कार्कीले प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचन घोषणा गरेकी थिइन्। यो निर्वाचनमा पुराना दलहरूसँग प्रतिस्पर्धा गर्न धेरै नयाँ राजनीतिक दलहरू निर्माण हुने अपेक्षा गरिएको छ। खासगरी नयाँ शक्तिका रूपमा उदाएका जेनजी युवाहरूको समूहले नयाँ दल गठन गरी चुनावमा भाग लिने चर्चा छ। उनीहरू सबैले मंसिर 1 देखि 10 गतेसम्म दल दर्ता गराइसक्नु पर्नेछ। कार्यतालिका अनुसार पहिलो हुने निर्वाचन प्रणालीका लागि माघ 2 देखि निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिने निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। उनका अनुसार फागुन 3 देखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार हुने छ भने फागुन 18 देखि प्रचार प्रसार निषेध अवधि लागू हुनेछ। त्यस्तै निर्वाचनको दिन फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ र मतपेटिका संकलनपछि मतगणना सुरु गरिनेछ। समानुपातिक निर्वाचन प्रणालीका लागि मंसिर 15 गते निर्वाचन अधिकृतको कार्यालयमा स्थापना हुने र पुस 18, 19 गते बन्द सूची पेश हुने कार्यक्रम रहेको छ। दशैंपछि खुलेको पहिलो कारोबारको दिन धितोपत्र दोस्रो बजार मापक नेप्से परिसूचक 58.55 अङ्कले घटेको छ। यस दिन परिसूचक 2.19% घटेर 2604.46 बिन्दुमा बन्द भएको हो। यस दिन 4 अर्ब 62 करोड 90 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। दशैं अघिको अन्तिम कारोबारको दिन नेप्से परिसूचक 11.51 अङ्कले बढेको थियो। सो दिन 2 अर्ब 93 करोड रुपियाँको सेयर खरिद बिक्री भएको थियो। आज 16 कम्पनीको सेयर मूल्य बढेको छ। 235 कम्पनीको सेयर मूल्य घटेको छ। एभरेस्ट बैंकको सेयर मूल्य स्थिर छ। युनियन हाइड्रो पावरको सर्वाधिक मूल्यको सेयर खरिद बिक्री भएको छ। यो कम्पनीको 28 करोड 31 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका 13वटै समूहको परिसूचक घटेको छ। नेपाल प्रहरीले सामाजिक सञ्जाल फेसबुकमा स्पोन्सर्ड एड मार्फत ठगी बढेको बताएको छ। प्रहरीले विभिन्न चर्चित ई-कमर्स प्लेटफर्महरूको नाम प्रयोग गरी टास्कका नाममा बारम्बार रकम लगानी गर्न लगाई घरै बसी बसी कमाउन सकिने झुटो आश्वासन दिलाएर ठगी गर्ने प्रवृत्ति बढेको जनाएको छ। साइबर ब्युरो भोटाहिटी काठमाडौँले यस्ता प्रलोभनमा नपर्न प्रयोगकर्ताहरूलाई आग्रह गरेको छ। ठगीमा मोडानी, फर्निचर, यात्रा जस्ता नामहरू प्रयोग भएको पाइएको छ। गण्डकीका मुख्यमन्त्री निवासमा आगजनी गरेको आरोपमा एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार 22 वर्षीय सम्झोग थापा पक्राउ परेका हुन्। थापा रूपन्देही तिलोत्तमा नगरपालिका 4 का स्थायी बासिन्दा हुन् भने हाल पोखरा महानगरपालिका 7 राष्ट्रबैंक चोकमा बस्दै आएका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतका अनुसार भदौ 12 गते राति पोखरा 6 शहीद चोक स्थित मुख्यमन्त्रीको निवासमा आगजनी गरी फरार भएको भन्ने सूचनाको आधारमा प्रहरीको विशेष टोलीले उनलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार अनुसन्धानका क्रममा थापाले नेपाल राष्ट्र बैंक परिसर नजिकै रहेको NIMB bank लिमिटेडको ATM मेसिनमा ढुङ्गामुढा गरी स्क्रिन तोडफोड गरेको समेत खुलेको छ। यसअघि भदौ 23 र 24 गते भएको आन्दोलनका क्रममा समेत तोडफोड र आगजनीका घटनामा संलग्न थिए। प्रहरीले ती घटनासँग सम्बन्धित र अन्य व्यक्तिहरूको पनि खोजी जारी राखेको जनाएको छ। पक्राउ परेका थापामाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
नेपाली राष्ट्रिय क्रिकेट महिला टोलीकी कप्तान इन्दु वर्माले T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पूरा गर्ने पहिलो महिला खेलाडी बनेकी छन्। मंगलबार मलेसिया विरुद्ध सिरिजको चौथो खेलमा 48 रनसहित अभिजित रहेकी इन्दुले 1000 रन पूरा गरेकी हुन्। इन्दुले 77 खेलमा 1000 रन पूरा गरेकी हुन्। इन्दु अब धेरै रन बनाउने नेपाली महिला क्रिकेट खेलाडीको पहिलो सूचीमा रहेकी छन्। लगातारको अविरल वर्षा र भारतीय पक्षले सीमामा रहेको बाँधको ढोका नखोल्दा रौतहट सदरमुकाम गौर सहित दर्जनौं सीमावर्ती गाउँहरू निरन्तर डुबानमा परेका छन्। बाढीको पानीले निकास नपाउँदा गौर र ईशनाथ नगरपालिकाका सयौं घर डुबानमा परेका छन् भने जनजीवन कष्टकर बनेको छ। नेपाली पक्षले पटक पटक अनुरोध गर्दा पनि भारतीय पक्षले बाँधको ढोका नखोलेपछि गौर क्षेत्र जलमग्न भएको हो। रौतहटका प्रमुख जिल्ला अधिकारी विनोद खड्काले भारतीय समकक्षी डीएमलाई पानीको सहज निकासका लागि बाँधका ढोका खोल्न अनुरोध गरे पनि त्यसको सुनवाई भएको छैन। सोमबारदेखि नै नेपाली सुरक्षा प्रमुखहरूले गरेको आग्रहलाई व्यवस्था गर्दै भारतीय पक्षले उल्टै बाँध क्षेत्रमा सुरक्षा गस्ती बढाएको छ। गौर नगरपालिकाका मेयर शम्भु शाहले पनि भारतीय पक्षसँग अनौपचारिक संवाद गरी ढोका खोल्न आग्रह गरेको र पानीले निकास पाउने आशा व्यक्त गर्दै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। तर भारतले ढोका नखोलेपछि सदरमुकामवासीले सामाजिक सञ्जालमा भारतीय पक्षको चर्को आलोचना गरिरहेका छन्। बागमती, लाल बकैया, साँझ र चाँदी नदीमा पानीको बहाव उच्च हुँदा रौतहटका गौर, ईशनाथ, पहोरा, गुजरा, गढीमाई लगायत आधा दर्जनभन्दा बढी पालिकामा बस्तीहरू प्रभावित भएका छन्। सदरमुकाम गौरमा मात्रै 3 फिटसम्म पानी जमेको छ। जिल्ला प्रशासन कार्यालय, पूर्वाधार विकास कार्यालय, जिल्ला समन्वय समिति र गौर नगरपालिका जस्ता मुख्य सरकारी कार्यालय परिसरहरू जलमग्न भएका छन्। त्यसैगरी सशस्त्र प्रहरीको गौर भन्सार स्थित बीओपी, नेपाल प्रहरीको भन्सार सुरक्षा चौकी, सशस्त्र प्रहरीको 11 नम्बर गन र बेलबिछवा बीओपी समेत डुबानमा परेका छन्। निरन्तरको डुबानका कारण गौर र ईश्वरनाथ नगरपालिका कैयौं गाउँमा खानेपानीको चरम अभाव भएको छ भने बाढीजन्य रोग तथा महामारी फैलिन सक्ने भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। सदरमुकाम गौरबाट चल्ने सार्वजनिक यातायात सञ्चालन हुन नसकेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी राजु कार्कीले जानकारी दिए। यसैबीच गौर नगरपालिकाले आफ्नो ट्र्याक्टर प्रयोग गरी भारततर्फबाट नेपाल प्रवेश गर्ने क्रममा गौर नाकामा अल्पत्र परेका यात्रुहरूको उद्धार गरिरहेको मेयर शाहले जानकारी दिए। इजिप्टको मिडिया अनुसार इजरायल हमास बीच गाजामा भइरहेको शान्ति वार्ताको पहिलो दिनको वातावरण सकारात्मक रहेको छ। यस वार्तामा अमेरिका, कतार र मिश्र मध्यस्थको भूमिकामा छन्। मिश्रको सरकारी गुप्तचर निकायसँग सम्बन्धित अल काहिरा न्युजले जनाएको छ कि वार्ताको पहिलो चरण सकारात्मक माहौलमा सम्पन्न भएको छ। वार्ताका क्रममा इजरायली बन्धकहरू र प्यालेस्टाइनी कैदीहरूले रिहाई तयारीबारे छलफल भएको बताइएको सरकारी मिडियाका अनुसार मिश्र र कतारका प्रतिनिधिहरू दुवै पक्षसँग मिलेर बन्धक र कैदीहरूको रिहाईका सम्भावित उपायहरू खोज्ने प्रयासमा छन्। शान्ति वार्ता भइरहेको बेला इजरायली सेना उच्च सतर्क अवस्थामा राखिएको छ। यो सतर्कता इजरायलमाथि हमासले गरेको आक्रमणको दोस्रो वार्षिकीलाई ध्यानमा राख्दै जारी गरेको बताइन्छ। दर्शक महानुभाव, आजका लागि अन्तिम प्रसंग। फ्रान्सका प्रधानमन्त्री सेबेस्टियन लेकोर्नुले पद सम्हालेको एक महिनाभन्दा कम समयमा राजीनामा दिएपछि राष्ट्रपति इमानुएल म्याक्रोनलाई गम्भीर राजनीतिक दुविधाले घेरेको छ। राजीनामापछि उनलाई पेरिसको सेन नदी किनारमा सुरक्षाकर्मीबाट केही टाढा रहँदै गहिरो फोन वार्तामा व्यस्त देखिएको दृश्य सार्वजनिक भएको थियो। राष्ट्रपतिले कोसँग र के विषयमा कुरा गरे भन्ने स्पष्ट छैन, तर उक्त दृश्यले उनको राजनीतिक एकान्तताको प्रतीक झल्काउँछ। म्याक्रोन अहिले सीमित र सबै जोखिमपूर्ण विकल्पहरूमध्ये कुन बाटो रोज्ने भन्ने गहिरो सोचमा छन्। सन् 2027मा आफ्नो दोस्रो कार्यकाल समाप्त भएपछि पदबाट हट्नुपर्ने अवस्थामा रहेको म्याक्रोनका लागि विश्लेषकले चार सम्भावित विकल्प देखाएका छन्, तर यी विकल्पमध्ये कुनै पनि सजिलो वा तत्काल समाधान होइन। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।